A client with suspected moderate to large pericardial effusion is admitted for monitoring. The nurse perform a head-to-toe assessment. Which of these findings indicate likely cardiac tamponade and require immediate intervention? Select all that apply. भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ एउटा क्लाइन्ट चाहिँ suspected moderate large pericardial effusion भएर चाहिँ हस्पिटलमा आएको छ होइन, र आइसकेपछि अब हेड टु टो एसेसमेन्ट गर्दैछ अरे नर्सले। Which of this finding indicate likely cardiac tamponade भन्ने। अब यहाँनिर चाहिँ उसले चाहिँ हेड टु टो एसेसमेन्ट गर्दाखेरि कार्डियक टेम्पोनेड भयो अरे होइन, सिनारियो बनाउन हामीले भयो अरे। अनि त्यो कन्डिसनमा चाहिँ अब इमिडिएटली हामीले के इन्टरभेन्सन गर्न पर्यो त, के कुरालाई चाहिँ हामीले चाहिँ इमिडिएटली इन्टरभेन्सन गर्न पर्यो तलका सिचुएसनमा, तलका साइन एन्ड सिम्टममा, कन्डिसनमा के कुरालाई चाहिँ हामीले इमिडिएट इन्टरभेन्सन गर्न पर्यो भन्ने खालको क्वेसन छ यसमा होइन। अब हामीले हेरौँ यहाँनिर अप्सनमा के छ भन्दाखेरि blood pressure 90/70 mm of Hg, bounding peripheral pulses, decrease breath sound on left side, distant heart tone and jugular venous distension छ। अब हामीले सुरुमा के बुझ्न पर्यो त, पेरिकार्डियल इफ्युजन भनेको के हो र कार्डियक टेम्पोनेड भनेको के हो, यो दुई बिच के रिलेसन छ र यो यिनीहरूले गर्दाखेरि चाहिँ के के साइन एन्ड सिम्टमहरू हुन्छ र के के म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सुरुमा थाहा पाउनुपर्छ। पेरिकार्डियल इफ्युजनले गर्दाखेरि हाम्रो के हुन्छ त, पेरिकार्डियममा चाहिँ फ्लुइड बिल्डअप हुन्छ है, जसको कारणले गर्दाखेरि चाहिँ कार्डियक टेम्पोनेड हुन्छ। कार्डियक टेम्पोनेड भनेको एउटा सिरियस कम्प्लिकेसन हो है पेरिकार्डियल इफ्युजनको, र यो एउटा लाइफ थ्रेटनिङ कम्प्लिकेसन पनि हो होइन। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हार्टले चाहिँ स्ट्रगल गरे हुन्छ कि इफेक्टिभली कन्ट्र्याक्ट गर्नको लागि, त्यो फ्लुइडले चाहिँ तपाईँको कम्प्रेस गरिरहेको हुन्छ भित्रपट्टि होइन, जसलाई चाहिँ इन्टरभेन्ट्रिकुलर सेप्टल डेभिएसन पनि हामीले भन्छौँ होइन। र त्यो क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उसले इफेक्टिभली चाहिँ कन्ट्र्याक्ट गर्न नसकिसकेपछि चाहिँ कार्डियक आउटपुट चाहिँ राम्रोसँग हुँदैन, ड्रास्टिकली कार्डियक आउटपुट चाहिँ के हुन्छ, डिक्रिज हुन्छ होइन। सो त्यो कन्डिसनमा चाहिँ अब के हुन्छ त भन्दाखेरि अप्सन एमा हेर्नुहोस् तपाईँहरूले, ब्लड प्रेसर 90/70 भन्न बित्तिकै narrow pulse pressure, hypotension with narrow pulse pressure है। हामीले बुझौँ, हामीले माथि अब के कुरा बुझ्न पर्यो, कार्डियक टेम्पोनेडमा हामीले न्यारो पल्स प्रेसर हुन्छ। अब न्यारो पल्स प्रेसर भनेको के हो त्यो बुझ्न पर्यो नि त होइन। न्यारो पल्स प्रेसर केमा न्यारो पल्स प्रेसर हुन्छ? अब क्रिटिकल थिङ्किङ हामीले यहाँ लगाउने हो कि तपाईँलाई सिधै तपाईँलाई के अरे न्यारो पल्स प्रेसर भन्ने अप्सन नदेला रे, त्यो कन्डिसनमा केलाई चाहिँ न्यारो पल्स प्रेसर भन्छ त? ब्लड प्रेसर 90/70 भन्ने बित्तिकै हाइपोटेन्सन भएन, हाइपोटेन्सन हो नि त होइन। अब हाइपोटेन्सनमा के हुन्छ, पल्स प्रेसर न्यारो हुन्छ। That's why option A चाहिँ हाम्रो राइट छ है। अब त्यसपछि अप्सन 2 मा हेर्नुहोस्, बाउन्डिङ पेरिफेरल पल्सेस। अब के हो बाउन्डिङ पेरिफेरल पल्सेस भनेको? के बाउन्डिङ पेरिफेरल पल्सेस यसको राइट आन्सर होला त? होइन। किन होइन भन्दाखेरि बाउन्डिङ पल्स प्रेसर चाहिँ जहिले पनि फ्लुइड ओभरलोड भएको पेसेन्टलाई हुन्छ क्या। तपाईँ एउटा कुरा चाहिँ हस्पिटलमा पनि कहिलेकाहीँ फ्लुइड ओभरलोड भएको पेसेन्टको पल्स लिनुभयो भने एकदम बाउन्डिङ भनेको जोड जोडले धड्किराखेको हुन्छ क्या, हामीले इजिली फिल गर्न सक्छौँ होइन। र यो भनेको तपाईँले लाइक अर्को कुनै पेसेन्ट जस्तै एन्जाइटी भएको पेसेन्टमा पनि अथवा फिभर भएको पेसेन्टमा पनि हामीले बाउन्डिङ पेरिफेरल पल्सेसहरू चाहिँ के गर्छौँ त, फिल गर्छौँ। कार्डियक टेम्पोनेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ विक र थ्रेडी पल्सेस, अघि हामीले न्यारो पल्स प्रेसर भनेको छौँ नि, बाउन्डिङ भनेको चाहिँ स्ट्रङ भइहाल्यो, अनि हाम्रो कार्डियक टेम्पोनेन्टमा कार्डियक आउटपुट कम हुन बित्तिकै के हुन्छ त, विक र थ्रेडी पल्सेसहरू चाहिँ देखिन्छ। That's why तपाईँको अप्सन 2 पनि भएन, यसको आन्सर रङ भयो होइन। अब 3मा चाहिँ के भनेको छ, decrease breath sound on left side भनेको छ। ल okay, decrease breath sound on left side कस्तो कन्डिसनमा चाहिँ तपाईँको ब्रेथ साउन्डहरू चाहिँ लेफ्ट साइडमा डिक्रिज हुन्छ त भन्दाखेरि चाहिँ त्यस्तो कन्डिसन है, decrease breath sound left side are not specific the development of the cardiac tamponade. हामीले कतै पढाएका छौँ त माथि कार्डियक टेम्पोनेटमा चाहिँ तपाईँको डिक्रिज ब्रेथ साउन्ड हुन्छ भनेर कतै पढाएका छौँ? छैनौँ नि त। डिक्रिज ब्रेथ साउन्डले केलाई इन्डिकेट गर्छ त भन्दाखेरि एटिलेक्टासिसहरू भयो, प्लुरल इफ्युजन अथवा न्युमोथोऱ्याक्सको केसहरूमा चाहिँ तपाईँको के हुन्छ त, डिक्रिज ब्रेथ साउन्ड लेफ्ट साइडमा चाहिँ ब्रेथ साउन्ड चाहिँ डिक्रिज हुन्छ। त्यो कारणले गर्दाखेरि 3 पनि यसको राइट आन्सर भएन। अब हामी 4मा जाऊँ, डिस्टेन्ट हार्ट टोन भनेको छ है। डिस्टेन्ट हार्ट टोन भनेको के हो त?
कार्डियक टेम्पोनेटमा हामीले तिनवटा क्लिनिकल एसेसमेन्ट गर्छौँ, narrow pulse pressure, muffled heart tone र डिस्टेन्डेड नेक भेन भन्न बित्तिकै तपाईँको डिस्टेन्ट हार्ट टोन भन्नु र मफल हार्ट साउन्ड भन्नु चाहिँ एउटै हो है। हो, यहाँनिर चाहिँ हामीले क्रिटिकल थिङ्किङ लाउनु पर्यो। यसको मिनिङ के हो हामीले बुझ्न पर्यो। Distant and muffled heart sound भन्ने बित्तिकै यो भनेको एउटै कुरा हो भनेर बुझ्नु पर्यो। सो अप्सन 5 मा रहेको छ जुगुलर भेनस डिस्टेन्सन है। तिनवटा असेसमेन्टमा हामीले चाहिँ जुगुलर भेनस डिस्टेन्सन हुन्छ अब भनेर चाहिँ हामीले अगाडि भनेका थियौँ होइन। सो तपाईँको अप्सन 5 पनि चाहिँ हाम्रो के छ त, राइट आन्सर हो। अब लास्टमा हामीले एजुकेसनल अब्जेक्टिभमा के कुरा बुझ्न पर्यो त भन्दाखेरि चाहिँ क्लाइन्ट चाहिँ मोडरेट टु लार्ज पेरिकार्डियल इफ्युजनमा छ भने कार्डियक टेम्पोनेट डेभलपमेन्ट गर्ने चान्स चाहिँ एकदम हाई हुन्छ र जसको साइन एन्ड सिम्टम भनेको चाहिँ तपाईँको muffled or distant heart tone, narrow pulse pressure, jugular venous distension, pulse paradoxus, dyspnea, tachypnea र ट्र्याकिकार्डिया हुन्छ हैन। सो अब नर्सले चाहिँ यो तिनवटा फाइन्डिङलाई चाहिँ के गर्नु, यो जुन जुन फाइन्डिङहरू हामीले देख्छौँ त्यो फाइन्डिङहरू चाहिँ हामी इमिडिएटली चाहिँ हेल्थ केयर प्रोभाइडरलाई चाहिँ के गर्ने त, इन्फर्म गर्ने। के को लागि भन्दाखेरि पेरिकार्डियोसेन्थेसिस गर्नको लागि। पेरिकार्डियोसेन्थेसिस भनेको के हो भनेर फेरि बुझ्नु पर्दाखेरि चाहिँ निडल इन्सर्ट गरेर पेरिकार्डियल स्याकमा भएको फ्लुइडलाई चाहिँ रिमुभ गर्ने एउटा प्रोसिजरलाई चाहिँ पेरिकार्डियोसेन्थेसिस भन्छ, जुन चाहिँ तपाईँको कार्डियक टेम्पोनेट भएको पेसेन्टलाई चाहिँ गरिन्छ। र यसरी चाहिँ हामीले आन्सरहरू चाहिँ पत्ता लगाउनुपर्छ है। यसरी चाहिँ क्रिटिकल थिङ्किङहरूलाई चाहिँ हामीले युज गर्ने, वर्डले के भन्न खोजेको छ, क्वेसनले के भन्न खोजेको छ, यसरी हामीले चाहिँ आन्सरहरू। र फर्स्टमा चाहिँ आन्सर गर्ने बेलामा चाहिँ एलिमिनेसन टेक्निकबाट गर्दा पनि हुन्छ है। अब एलिमिनेसन गर्ने बेलामा सुरुमा यसरी गर्ने, ब्लड प्रेसर अब सुरुमा यो हेर्नु त, यो एलिमिनेसन टेक्निकमा पहिला के हुँदैन त्यो कुरालाई चाहिँ आउट गर्ने र आउट गरिसकेपछि लास्टमा चाहिँ आन्सर चाहिँ आफै बचेर बस्छ क्या। अब 1 भयो, अब तपाईँले यहाँ के चाहिँ राइट छ भनेर खोज्नुभन्दा पनि पहिला के चाहिँ रङ छ भनेर खोज्नुपर्छ कि। यो टेक्निकले चाहिँ तपाईँलाई एकदम धेरै आन्सरहरू गर्नको लागि चाहिँ एकदम हेल्प गर्छ कि। सुरुमै के राइट छ भनेर खोज्नुभन्दा पनि सर आन्सर क्वेसन र आन्सर अप्सन पढिसकेपछि यहाँनिर तपाईँले थाहा पाइसक्नुहुन्छ के चाहिँ रङ छ भनेर चाहिँ हामीले फाइन्ड आउट गर्नु चाहिँ बढी गर्नुपर्छ होइन, किनभने एलिमिनेसन टेक्निकले चाहिँ तपाईँलाई एकदम धेरै हेल्प गर्छ है। सो आजको लागि यति, भोलि फेरि म अर्को क्वेसन लिएर आउनेछु। हस् त, thank you.